अनि त्यो चलचित्रमा धेरैजना इस्टाब्लिस भएको थियो, सबै नयाँ थिए, म बाहेक सबै नयाँ थिए। त्यो बेला टिकट काट्न हलमै पुग्नु पर्थ्यो, हलमै लाइन लाग्नु। अहिले टिकट काट्न हलमा जानु, पब्लिकले कन्टेन्ट मन पराएपछि त्यसमा स्टार चाहिँदैन, जसले पैसा हाल्छ त्यसलाई मुर्गा भन्यो भने त यो चलचित्र क्षेत्र बन्द भइहाल्छ। त्यस्तो कहाँ मुर्गा हुनु, हामी त मुर्गा होइन त। म त 2052 सालबाट आज 2081 सालसम्म पनि फिल्ममा लागिरहेको छु त, म कहाँ मुर्गा हुन्छु त? म चाहिँ शुद्ध कमर्सियल व्यावसायिक राइटर हुँ। जीवन भनेको सङ्घर्ष पनि हो, दुःख पनि हो, सुख पनि हो।
नमस्कार दर्शकवृन्द, म सूर्य राई दनुवार। उत्तम साबुनद्वारा प्रायोजित कार्यक्रम एबी फिल्मी संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज भने हामी चर्चित लेखक, अहिलेसम्म याद भएको चलचित्र 135वटा ठुलो चलचित्र र एकदमै तहल्का मचाइएका सिरियल 12वटा सिरियल दर्जनभन्दा बढी उहाँले लेखिसक्नु भएको छ र उहाँ दर्शक माझ एकदमै चर्चित हुनुहुन्छ। पर्दा पछाडि रहेर पनि उहाँलाई नचिन्ने सायद कमै होला। यहाँलाई परिचय म गराउँछु। आजको बसाइमा हामी उहाँकै निवासमा छौँ। मौनता श्रेष्ठ। धेरैलाई लाग्थ्यो, मलाई पनि लाग्थ्यो मौनता श्रेष्ठ छोरी मान्छेको नाम हो, तर होइन, मौनता श्रेष्ठ एक पुरुष हुनुहुन्छ। उहाँ राम्रो लेखक हुनुहुन्छ र निर्माता पनि हुनुहुन्छ। दर्जनभन्दा बढी चलचित्र उहाँले आफैले पनि निर्माण गरिसक्नु भएको छ। चलचित्र लेखेरै निर्माता पनि बन्न सकिन्छ भन्ने एउटा गतिलो उदाहरण हो मौनता श्रेष्ठ। आज हामी उहाँसँग उहाँको जीवन सङ्घर्ष र आगामी दिनमा के के गर्दै हुनुहुन्छ, कुन चलचित्र आउँदैछ र कस्ता चलचित्र आउँछन् भन्ने विषयमा रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ? अहिले के छ तपाईँको नयाँ नौलो के हुँदैछ?
म अहिले यही चलचित्रहरू लेखिरहेको छु। अब त्यही लेख्ने क्रम जारी छ, बनाउने क्रमहरू पनि जारी छ।
यहाँ चलचित्र क्षेत्रमा आउँछु भनेर यहाँको इच्छा आकाङ्क्षा बाल्यकालदेखि नै थियो कि पछि उमेर सँगसँगै बढ्दै जाँदा आफ्नो इच्छा आकाङ्क्षा र लक्ष्यहरू परिवर्तन हुँदै गयो सर?
त्यो कस्तो भने म व्यापारी ब्याकग्राउन्डको मान्छे हुँ, मेरो सपरिवार व्यापार गर्छन्, तर मेरो सानैदेखिको इच्छा चाहिँ लेखनमा थियो, साहित्यमा थियो।
हजुर हजुर हजुर
मैले चलचित्र लेख्छु भनेर मैले कहिले पनि सोचेन। पहिला म कृतिहरू लेख्थेँ, उपन्यासहरू लेख्थेँ। अनि म जब खोटाङ जिल्लाको दिक्तेल बजारमा पढ्थेँ, त्यहाँदेखि नै म उपन्यासहरू लेख्न सुरु गरिसकेको थिएँ मैले।
हजुर
त्यसपछि उपन्यासहरू लेख्दा लेख्दै जब म काठमाडौँ आएँ, काठमाडौँ आएर जब कलेज पढेँ, त्यसपछि मलाई मन लाग्यो कि म अब साहित्यभन्दा पनि चलचित्र लेखनतिर लागौँ।
हजुर
त्यसपछि मैले चलचित्र लेखन मेरा श्री आदरणीय गुरु बद्री अधिकारीज्यूको 6 भागको टेली चलचित्र यो एउटा सहरको कथाबाट लेख्न सुरु गरेँ।
हजुर। यहाँले खोटाङ भनेर जोड्नुभयो, यहाँको बाल्यकालको यहाँको चाहिँ बाल्यकाल खोटाङ जिल्लातिरै बस्यो। यहाँ धुलीखेल निवासी भएर पनि यहाँको पढाइ लेखाइ र बाल्यकाल र प्लस नेपालको धेरै चर्चित स्रष्टाहरूसँग पनि यहाँको त्यो ठाउँमा चाहिँ बित्यो भन्ने सुनिन्छ नि सर, यो के हो बताइदिनुहोस् न।
म जन्मेको चाहिँ धुलीखेल हो। मेरो जन्मस्थान चाहिँ धुलीखेल काभ्रे।
हजुर हजुर
धुलीखेल काभ्रेबाट म खोटाङ जिल्ला गएँ व्यापारिक सिलसिलामा। अनि मेरो माध्यमिक स्तरको पढाइ चाहिँ त्यहीँबाट सुरु गरेँ।
हजुर हजुर ए अँ
अनि जब म 7-8 क्लासबाट खोटाङ जिल्लामा पढ्न थालेँ, तबदेखि नै मलाई लाग्यो कि मैले अब म केही किताबहरू लेखौँ, उपन्यास लेखौँ, कविताहरू लेखौँ। लेख्न पनि थालेँ मैले।
हजुर हजुर।
लेख्न थाल्दाखेरि त्यसपछि जब आएर म खोटाङ जिल्लाबाट काठमाडौँ आएँ, त्यसपछि मैले बद्री अधिकारीको चलचित्र लेख्ने कामको मौका पाएँ मैले।
अनि मेरो आशय यहाँले बुझ्नु भएन, जस्तै राजेशपाल राई, महेश खड्का यहाँका समकालीन विद्यार्थीहरू,
ए उहाँ थियो, उहाँहरू थियो, उहाँसँगै थियो। त्यतिखेर म राजपाल राई, नवल खड्का चिन्दैन थिएँ।
ए अँ ए उहाँहरू पनि राजेशपाल राई भइसक्नु भएको थिएन, चर्चित हुनु भइसकेको थिएन।
पछि काठमाडौँ आएर चिनेँ त उहाँ थिएन, थाहा थिएन तिनीहरू, कोही थाहा थिएन।
ए अँ ए
त्यसपछि उहाँहरू पनि जब म काठमाडौँ आएँ त्यसपछि मात्र थाहा भयो, ए उहाँ राजेशपाल राई रहेछ, उहाँ नवल खड्काजी रहेछ, उहीँको रहेछन्, महेश खड्काजीहरू उहीँको रहेछन् भन्ने कुरो त मैले काठमाडौँ आएर थाहा पाएको हो।
होइन, त्यति बेलासम्म उहाँहरू चर्चित भइसक्नु भएको थियो।
थाहा थिएन, खोइ मैले त उहाँहरूको नाम त काठमाडौँ आएर सुने।
ए जे होस् उहाँहरूसँग एउटै स्कुलमा?
त्यसपछि एउटै स्कुल पढाएर छौँ।
हजुर हजुर, एउटै स्कुलमा पढ्नु भएको।
त्यो पछि अब त्यहाँ त गाउँमा त यो हाई स्कुल त एउटै त हुन्छ, त्यही एउटै हाई स्कुलमा पढायो हामीले, पढाएर रहेछौँ।
ए ल खुसीको कुरा हो। कृति लेखन सँगसँगै यहाँले चलचित्र क्षेत्रमा यति धेरै उचाइमा सफलता यति धेरै प्राप्त गर्नुभयो कि होइन, पछि यहाँलाई कृति नै बजारमा पनि धेरै निकालौँ जस्तो यहाँलाई लागेन?
लागेन। म चलचित्र क्षेत्रमा होमिसकेको थिएँ। मैले भनिसकेँ, म मेरो पहिलो चलचित्रको लेखन भनेको
हजुर।
बद्री अधिकारी दाईको 6 भागको टेलिसिरियल नेपाल टेलिभिजनको लागि थियो त्यो। त्यसपछि लय सङ्ग्रौला दाईको हुनुपर्छ सायद रहरै भयो भन्ने 6 भागको। त्यसपछि गएर टुक्रा टाक्रा 1 भाग 2 भागको सिरियलहरू पनि लेख्न थालेँ मैले। त्यसपछि सिरियलहरू लेख्दा लेख्दै शम्भु प्रधान दाईको तिमी पुरुष भन्ने पनि लेखियो। त्यो लेख्दा लेख्दै त्यसपछि मलाई किशोर सुब्बाजी आउनु भएर मलाई सबभन्दा पहिलो ठुलो चलचित्रको लेख्ने कामको सुरुवात गरिदिनु भएको चाहिँ चलचित्र खुकुरीबाट।
खुकुरी त्यो अत्याधिक सफल भएको चलचित्र।
खुकुरीबाट अत्याधिक होइन, त्यति त्यो बेलाको मल्टिकास्ट चलचित्र थियो त्यो। त्यतिखेरको राम्रै हिरोहरू पनि हुनुहुन्थ्यो, जस्तै गणेश उप्रेती, सीमान्त उदास, पुष्प श्रेष्ठ।
हजुर।
त्यही चलचित्रबाट हो विराज भट्टजीको आगमन भएको खुकुरीबाट,
ए भनेपछि त्यो
अहिलेका स्टार नायक।
भनेपछि खुकुरी यहाँको लेखनको ठुलो पर्दाको पहिलो चलचित्र, त्यसपछि यहाँलाई फर्केर हेर्नु परेन।
मेरो पहिलो चलचित्र। त्यसपछि मैले खुकुरी चलचित्र लेख्दा लेख्दै मैले सिरियल लेख्न छोडिसकेको थिएँ। छोडेँ भन्नाले सिरियल लेख्ने कम भएको थियो। खुकुरी चलचित्र लेख्दा लेख्दै मैले नेपालकै पहिलो महिला निर्देशक सुचित्रा श्रेष्ठको प्रेम युद्ध लेख्ने मौका पाएँ। प्रेम युद्ध लेख्दा लेख्दै स्वर्गीय जयनन्दन लामाको माया गर्छु म भन्ने लेखेँ। स्वर्गीय जयनन्दन लामाको माया गर्छु म लेख्दा लेख्दै मैले एउटा मल्टिकास्ट भएको एउटा चलचित्र लेख्ने मौका पाएँ, यो कस्तो प्रेम, जसमा राजेश हमालजी, उत्तम प्रधान, त्यो बेलाको निरुता सिंह, म आफै पनि खेलेको छु त्यसमा।
हजुर हजुर।
त्यो मेरो चौथो चलचित्र थियो यो कस्तो प्रेम। अनि मेरो त्यसपछि मेरो पाँचौँ चलचित्र चाहिँ मदन घिमिरेज्यूको माया नमार, जुन सर्वाधिक सफल चलचित्र हो।
माया सर्वाधिक सफल चलचित्र र
त्यसपछि चाहिँ मैले लेख्ने कार्यमा पछाडि फर्केर हेर्नु परेन, निरन्तर लागिरहे र आजसम्म 2081 सालसम्म पनि म अहिले लेखि नै रहेको छु।
त्यो बेलाको माया नमारोको हाम्रो एकजना नायक हुनुहुन्छ, इस्टाब्लिस हुनुभएको त्यो चलचित्रबाट।
अनि त्यो चलचित्रमा धेरैजना इस्टाब्लिस भएको थियो, सबै नयाँ थिए, म बाहेक सबै नयाँ थिए, म र मदन घिमिरे बाहेक सबै नयाँ थिए। त्यतिखेर सङ्गीतकार नयाँ हुनुहुन्थ्यो सुरेश अधिकारी दाई, रमित ढुङ्गाना नयाँ हुनुहुन्थ्यो, अमित ढुङ्गाना नयाँ हुनुहुन्थ्यो,
हजुर। मैले त्यही भन्न खोजेको, सुरेश अधिकारी सर पनि नयाँ नै हुनुहुन्थ्यो माया नमार।
चलचित्रको लागि नयाँ हुनुहुन्थ्यो।
ओहो
उहाँको चलचित्र पहिलो फिल्म हो,
ए माया नमार।
मेरो पाँचौँ फिल्म हो, उहाँको पहिलो फिल्म होला सायद।
ओहो, कामको हिसाबले हेर्दाखेरि त है।
उहाँ होइन, त्योभन्दा अगाडि उहाँ आधुनिक गानामा हिट भइसक्नु भएको थियो सुरेश दाई।
हजुर हजुर
त्यसपछि 2057 साल खुकुरीबाट चलचित्र लेख्न सुरु गरेको, आज 2081 सालसम्म पनि म लेखि नै रहेको छु।
हजुर हजुर। यहाँका त्यो बेलामा त्यो समय त्यो कालखण्ड त्यो यस्तो थियो जुन बेला यहाँले वंश लेखिरहँदाखेरि वंशले तहल्का मचाएको अवस्था थियो नि सर।
सिरियलको दुनियाँमा त्यो एकदम तहल्का थियो। त्यो नेपाल टेलिभिजनबाट बनेको सम्भवतः सबभन्दा लामो सिरियल थियो त्यो, 105 भागको, दीपक रायमाझी दाईको निर्देशनमा, अहिले स्वर्गीय धेरै अगाडि स्वर्गीय हुनुभयो। त्यो नेपाल चलचित्रबाट आउँदाखेरि वंश भन्ने सिरियल नेपाल चलचित्रबाट आइरहँदा, नेपाल टेलिभिजनबाट आइरहँदाखेरि स्टार प्लसबाट आउने 101 चलचित्र के अरे टेली सिरियलहरू पनि पछाडि परिसकेका थिए।
नेपाल टेलिभिजनबाट।
किन यसले निरन्तरता पाएन सर? अहिले त नेपाली
होइन, त्यो बेलाको टेलिसिरियल र अहिलेको टेलिसिरियलमा फरक छ। त्यसपछि त्यो बेलाको टेलिसिरियलहरू धेरै उच्च उच्च क्वालिटीका हुन्थे, मान्छेले घर घरमा हेर्थे। अब त्यतिखेर अरू टेलिभिजन थिएन, युट्युब थिएन, फेसबुक थिएन, अनि सबैजना टेलिभिजनमै केन्द्रित हुन्थे नि त। अब अहिले त युट्युब छ, फेसबुक छ, धेरैभन्दा धेरै सिरियलहरू आइरहेछ।
त्यो राम्रो हो, त्यो उताको तुलनामा भनेपछि राम्रै उपलब्धि हो सर, होइन?
त्यो राम्रो, त्यो राम्रो। त्यसपछि मैले रविन्द्र खड्का दाईको 14 भागको झिल्के कान्छा पनि लेखेँ सिरियल, त्यो पनि अत्यधिक सफल थियो। शम्भु प्रधानको म के अरे तिमी पुरुष, मैले 12-13वटा सिरियलहरू लेखेँ।
यहाँको अत्याधिक सफल चलचित्र कुनलाई लिनुहुन्छ? भगवान सबैलाई लिनुहुन्छ कि पिन्जडा ब्याक एगेन लिनुहुन्छ कि अभिमन्यु लिनुहुन्छ कि?
मेरो मेरो होइन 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 त्यो होइन त्यो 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 यो यी सबै त मैले बनाएका हुन्।
ए ए
यो भगवान् सबैको, यो पिन्जडा ब्याक अगेन, अभिमन्यु, आदि तुफान भन्ने त मैले आफूले निर्माण गरेका छन्।
ए निर्माता हुनुहुन्छ।
म आफै निर्माता हुँ। म आफूले बनाएको उत्कृष्ट भन्ने, तर मैले लेखेका, मैले आजसम्म लगभग 135वटा चलचित्र लेखेँ।
ओहो
135वटा चलचित्रमा 100वटा त हिटै छन्,
ओ
35-40वटा चलेको छैनन् होला, त्यो अब बादमा हो, तर व्यावसायिक रूपमा सफल छ 100वटा जति, जसमा म नारायणजीको दादागिरी, खलनायक, दोस्ती, टक्कर दुई मुटुको, अनि आएर दीपक श्रेष्ठ दाईको भाइ भाइ, आमाको आशीर्वाद, अनि मदन घिमिरेकै अब अर्को माया नमार, दीपको पछि माया, मनमा माया, अनि मौसमी मल्ल दिज्यूको गिरफ्तार, यी लगायत धेरै छन् चलचित्रहरू सफल भएका।
त्यो बेलामा ब्ल्याकमा टिकट बेच्नेहरूले तपाईँहरूकै चलचित्रले ब्लकबस्टर हानिराख्दाखेरि ब्ल्याकमा टिकट बेच्नेहरूले काठमाडौँमा घर बनाए है सर। तर धेरै यस्ता चलचित्रकर्मीहरू हुनुहुन्छ जो अहिले सडकमा हुनुहुन्छ, कहाँनिर चुकिएको हो सर यो?
होइन, त्यो त कस्तो भने अब त त्यतिखेर कम्पिटिसन थिएन नि त, त्यतिखेर हल पनि थोरै थिए, निर्माताहरू थोरै थिए, हामी लेख्नेहरू पनि थोरै थियौँ। अहिले अब लेख्नेहरू पनि धेरै भए, कम्पिटिसन पनि भए, फिल्म हल पनि अर्कै आए, विभिन्न फिल्म हेर्ने माध्यमहरू पनि अर्कै भए, होइन। अहिले पनि नचलेको होइन, अहिले पनि चलचित्र चल्छ, चलचित्र नचल्ने भन्ने होइन, अहिले पनि चलचित्र चल्ने चलचित्रहरू चलिरहेका छन्।
त्यो बेलाको जस्तो घुइँचो होइन, जस्तै बाराहीमा भयो, गुण सिनेमामा भयो, हजुरको यो गोपीकृष्णमा भयो होइन, जुन लान लागिन्थ्यो एउटा टिकट लिनको निम्ति आधी घन्टा एक घन्टा लाइन बस्नु पर्थ्यो होइन, त्यो किसिमको क्रेज अहिले
छैन, त्यो छैन, त्यो अहिले हुँदैन पनि। त्यो किन हुँदैन भने अहिले धेरै जसो टिकटहरू अनलाइनमा बिक्री हुन्छ, अनलाइन बुकिङ हुन्छ। त्यो बेला अनलाइन भन्ने थिएन। त्यो बेला टिकट काट्न हलमै पुग्नु पर्थ्यो, हलमै लाइन लाग्नु। अहिले टिकट काट्न हलमा जानु पर्दैन,
त्यो किसिमको क्रेज चलचित्रमा अहिले पनि छ
अहिले पनि त्योभन्दा धेरै छ नि।
अहिले, किनभने
त्यो व्यापार र अहिलेको व्यापार त धेरै फरक छ।
त्यो बेलाको टिकटको मूल्य 30-35, 30 रुपियाँ र 60 रुपियाँ जस्तो लाग्छ मलाई।
त्यतिखेर 50, 100, 200मा हुन्थ्यो, अहिले त 400, 300, 500 हुन्छ नि। त्यही भएर अहिले टिकट काट्नलाई मान्छेहरू हल पुग्नु पर्दैन, त्यही भएर हलमा मान्छे नदेखिने हो कि, तर चल्ने बेलामा भित्र हाउसफुलै हुन्छन्।
त्यो किसिम। तर गुण सिनेमामा हेर्ने दर्शक सिभिल मलसम्म मलाई लाग्छ आइपुग्दैन होला जस्तो लाग्छ, कि के हो सर?
हेर्छ हेर्छ। आजभोलि सिङ्गल थिएटरभन्दा मल्टिप्लेक्सहरू बढी चल्छ। आजभोलि चलचित्र चल्ने भनेको मल्टिप्लेक्स हो, सिङ्गल थिएटरहरू त धेरै कम पनि छन्। त्यही भएर अहिले त्यो व्यापारको तुलनामा पहिलाको भन्दा अहिलेको चाहिँ बढी जस्तो लाग्छ मलाई अहिले चाहिँ मुनाफा हिसाबले।
एक किसिमको चलचित्र क्षेत्रमा थोरै म यहाँलाई के प्रसङ्ग जोड्न चाहेँ भने, यहाँ सदाबहारमा गनिनुहुन्छ भनौँ होइन, यहाँको भर्खरै अस्ति आँधी तुफान 2 पनि प्रदर्शनमा आयो, योभन्दा अगाडि यहाँले 130-35वटा चलचित्र मेरो बजारमा आइसकेको छ भनिसक्नुभयो।
130-35वटा त मैले गनेको चलचित्रहरू हो त्यो, मैले याद गरेकोहरू।
अनगिनित कति छन् त्यो आफ्नो ठाउँमा छ,
ठुलो पर्दाको चलचित्र 130-35वटा अनि मेगा सिरियलहरू 10-12वटा।
10-12वटा। मैले भन्न खोजेको, मैले जोड्न खोजेको यहाँलाई यसो सरसर्ती भन्न खोज्दा तुच्छ लाग्न सक्छ, पुरानो शैलीको पुरानो धराको फिल्म मेकर हुनुहुन्छ र अहिले जो नयाँ मेकरहरूले जुन किसिमले स्वाद दिइराख्नु भएको छ चलचित्र क्षेत्र, जो चलचित्र नगरीमा, र यो नयाँ र पुरानोको धार दुई चिरा भएको छ नि, यो यसलाई कसरी लिनुहुन्छ यहाँले?
होइन, धार भन्ने हुँदैन, चलचित्रमा धार भन्ने हुँदैन। चलचित्रको समय अनुसारको हो चल्ने।
के
चलचित्रमा धार सार भन्ने हुँदैन। चलचित्रको एउटा बेस हुन्छ, केमा बनाउने भन्ने बेस हुन्छ। पारिवारिक बेसमा बनाउने कि लभ स्टोरी बेसमा बनाउने, एक्सन बेसमा बनाउने हो। पहिलाभन्दा खिच्ने तरिकाहरू, लेख्ने तरिका, बनाउने तरिका चाहिँ फरक छ। त्यो त समयको माग हो। तर चलचित्र बनाउने तरिका चाहिँ उही हो फेरि, त्यसमा धार भन्ने हुँदैन। कन्टेन्ट फरक हुन्छ, धार हुँदैन। कन्टेन्ट अर्कै हुन्छ। कन्टेन्ट भनेको विषयवस्तु।
यहाँको पोस्ट मैले देखिरहेको थिएँ सामाजिक सञ्जालमा, कन्टेन्टलाई लगानी गरौँ,
त्यो त अहिले पनि भन्छु कि चलचित्र भनेको कन्टेन्टमा लगानी गर्ने हो।
कन्टेन्टमा लगानी गरौँ, लेखकमा खर्च गरौँ, लेखकलाई चाहिँ बुझ्नुहोस् भनेर यहाँले बारम्बार आह्वान गरिरहँदा अहिलेको पछिल्लो समयमा चलचित्र बोक्सीले तहल्का पिटिरहेको अवस्था छ।
एकदम खुसी लागेको छ। बद्री दाइकै छोरी केकी अधिकारीले बनाउनु भएको चलचित्र हो। के बोक्सीको घर भन्ने चलचित्रमा स्टार छैन नि त, कन्टेन्टले चलेको भने कन्टेन्ट भने त्यही हो। पब्लिकले कन्टेन्ट मन पराएपछि त्यसमा स्टार चाहिँदैन
पछिल्लो समयमा सबैले कन्टेन्टमा लगानी गरौँ भनेर हामीले सामाजिक सञ्जालमा हामीले देख्यौँ, तर योभन्दा अगाडि यहाँले बारम्बार हालिराख्नु भएको थियो।
भन्ने लागिरहेको छ। त्यो त मैले पहिल्यैदेखि लेख्दै आएको छु नि, चलचित्र भनेको कथावस्तु हो, कथावस्तुमा ध्यान दिउँ, स्टारमा मात्र ध्यान नदिउँ। स्टार पनि चाहिन्छ फेरि, कन्टेन्ट मात्र भयो भने स्टार भएन भने पनि चल्दैन। कन्टेन्ट पनि चाहियो, स्टार पनि चाहियो कि।
त्यसको उदाहरण हामीले आँधी तुफानलाई लिन सक्छौँ सर।
आदि तुफान मैले नै बनाएकोमा पनि कन्टेन्टलाई सुहाउँदो कथा कलाकार चाहियो, कन्टेन्टलाई म्याच गर्ने कलाकार चाहियो, स्टारभन्दा पनि कलाकार चाहियो। कलाकार र स्टारमा फेरि फरक छ।
तर त्यही स्टार पनि त्यही कलाकारबाटै पुग्ने त हो नि सर।
स्टार भनेको होइन, त्यो त त्यही हो। स्टार भने चाहिँ इनिसियल जसले दिन सक्छ त्यसलाई स्टार भनिन्छ। जस्तै राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट, यी चाहिँ स्टार हुन्। कलाकार चाहिँ सदाबहार हुन्छ फेरि, कलाकार सदाबहार हो।
सर यहाँले अहिलेको नाम लिनुभयो भने जस्तो सौगात मल्ल, दयाहाङ राई चाहिँ स्टार होइनन् सर?
यी कलाकार हुन्, स्टार यी कलाकार, यी एकदम ट्यालेन्टेड कलाकार भन्छ सबै कलाकार यी चाहिँ ट्यालेन्टेड कलाकार हुन्।
नाजिर हुसेन। ए
यिनीहरू सदाबहार चल्छन् कि, स्टार सदाबहार हुँदैन फेरि।
ए ए ए
स्टार एउटा टाइममा मात्र हुन्छ। स्टार भनेको एउटा सीमित टाइमको लागि स्टार हो। कलाकार भने चाहिँ सधैँको लागि हो। त्यो कलाकारले खेलेको फिल्म चल्न पनि सक्छ, नचल्न पनि सक्छ, चले पनि उहाँहरूको पोजिसन घट्दैन, उत्तिकै रहिरहन्छ क्या। तर स्टारको फिल्म चलेन भने उहाँहरूको पोजिसन घट्छ।
अब यहाँको नयाँ के आउँदैछ सर?
म
अब यहाँले पोस्ट
अहिले पनि दुई चारवटा ब्यानरको चलचित्र लेखिरहेको छु र म आफै पनि एउटा चलचित्र बनाउने सुरमा छु, स्वामी भन्ने सिरियल पनि बनाउँदैछु, ठुलो फिल्म स्वामी पनि बनाउँदैछु।
हजुर हजुर।
र मेरो त अब कार्यक्षेत्र नै यही भयो, जबसम्म अब जीवन रहिरहन्छ तबसम्म चलचित्र लेखिरहिन्छ, बनाइरहिन्छ।
सर यहाँलाई खल्लो लाग्न सक्छ होइन, त्यो नसोचिदिनु होला होइन। यहाँले स्वामी घोषणा अनौपचारिक रूपमा गर्नुभएको मलाई लाग्छ 1-1.5 वर्ष भइसक्यो।
न त्यो भइसक्यो, त्यो अलिक त्यो त कम हो। मान्छेको घोषणा गरेको 5 वर्ष पनि बन्दैन, किनभने चलचित्र भनेको ठुलो योजना हो त्यो।
किन सर? कि मुर्गा नपाएर हो?
होइन, त्यस्तो मुर्गा त किन पाउनु पऱ्यो, म आफै निर्माता हो, कलाकार नपाएर, सुहाउँदो कलाकारहरू छैन।
म आफै पनि मुर्गा हो भन्नुहुन्छ नि कुनै बेला।
होइन, मुर्गा त्यस निर्माताले मुर्गा भन्नु मिल्दैन। त्यसो जसले पैसा हाल्छ त्यसलाई मुर्गा भन्यो भने त यो चलचित्र क्षेत्र बन्द भइहाल्छ, त्यस्तो कहाँ मुर्गा हुन्छ।
त्यही भनिन्छ नि।
निर्माता फाइनेन्स गर्नेलाई मुर्गा कहाँ भन्छ? त्यो मुर्गा भनेको त फसाउनेहरूले भन्ने कुरा हो। हामी त मुर्गा होइन त। म त 2052 सालबाट आज 2081 सालसम्म पनि फिल्ममा लागिरहेको छु त, म कहाँ मुर्गा हुन्छु त? म त आफू निर्माता लेखक हो र सबैजना चलचित्रमा इन्भेस्ट गर्नेहरू निर्माता हुन्, मुर्गा होइन।
चलचित्र लेखेरै यहाँ निर्माता हुनुभएको हो होइन?
म चलचित्र लेखेरै मैले अभिमन्यु भन्ने फिल्म बनाएको 2061 सालमा।
हजुर।
अनि मैले छुटाउने नहुने एउटा सुपर हिट फिल्म भनेको नरेश दाईको धड्कन पनि हो।
सर यो धड्कन, उता हिन्दीको धड्कन, यता नेपालीको धड्कन होइन, एक किसिमको के गुनासो, जनगुनासो बजारमा छ भने त्यो गुनासोलाई यहाँले खण्डन गरिदिनु पर्यो कि मौनता श्रेष्ठ सरले जो गीत के अरे फिल्म लेख्नुहुन्छ इन्डियाको हुबहु कपी हुन्छ, पुरानो ढर्राको हुन्छ, कि यसलाई कसरी खण्डन गर्नुहुन्छ यहाँले?
त्यस्तो हुँदैन, त्यस्तो पुरानो, त्यही पुरानो ढर्रा लेखेरै आज इन्डस्ट्री बचिया छ त। मैले 130वटा फिल्म लेखेको सबै पुरानै ढर्रा हो, नयाँ होइन। नयाँ बनाउनेहरूको त घरबार बिक्री भएको त हामीलाई थाहा छ नि त। 130वटा जति मैले लेखेँ सब पुरानै ढर्राकै हो, प्रत्येक पुरानो ढर्रा।
तर हिन्दीकै कपी पनि भनिन्छ नि।
हिन्दीको कपी हुँदैन, त्यस्तो हिन्दी सिन्धी कपी हुँदैन। पुरानो ढर्रा लेखेरै मैले लेखेरै बनाएका निर्माताहरूको आज घर गाडी घोडा सबै छन्। नयाँ धार हुनेहरूको आज घर बार केही छैन, सब विदेश गएर पलायन भएको छ। त्यो धार सार भन्ने हुँदैन। तपाईँले जुन जुन चिजमा लगानी गरेर पैसा कमाउनुहुन्छ त्यो धार राम्रो हो क्या। म चाहिँ शुद्ध कमर्सियल व्यावसायिक राइटर हुँ,
होइन, जस्तै कबड्डी कबड्डीले नेपाली चलचित्र क्षेत्रको अलिकति थोरै नयाँ जेनेरेसन, नयाँ किसिमको नयाँ धारलाई समातेर आएको भनिन्छ, त्यसैले यो धारको कुरा हो।
त्यो पनि व्यावसायिक चलचित्र हो। होइन, नयाँ जे हो त्यो त त्यो समयको परिवर्तन हो, समयको परिवर्तन हो, त्यसलाई नयाँ धार भन्दैन, त्यो समय हो। त्यो कबड्डी पनि कमर्सियल हो, लुट पनि कमर्सियल हो। जुन हामीले लेख्दै आएको बनाउँदै आएका चलचित्रहरू जस्तै हो, कबड्डी पनि हो, लुट पनि हो।
अब यहाँको भनेपछि अब यो स्वामी कहिलेसम्म आउला त सर?
स्वामी हो 2081 सालभित्रै आउँछ। स्वामी जब आउँछ तब इन्डस्ट्री फाटिदिइहाल्छ नि, किन टेन्सन।
त्यो ढुक्क हुनुहुन्छ यहाँ।
त्यो त विशाल फिल्म हो, विशाल कमर्सियल फिल्म।
निर्मातालाई नडुबाउँ भन्ने यहाँको चाहना हो। निर्माताले निर्धक्क भएर लगानी गर्दा हुन्छ, फरक पर्दैन।
होइन, निर्मातै मै हुँ नि, म किन म ढुक्क भएर नि लगानी गर्दैछु त नि।
ए आफै निर्माता।
आफै निर्माता, म आफै ढुक्क भएर गर्दैछु त। त्यो ठुलो ठुलो क्यानभासको फिल्म हो त्यो।
यदि स्वाहा भयो भने
स्वाहा हुने गरी त हामी बनाउँदै बनाउँदैनौँ नि। स्वाहा हुनुपर्ने जति भइसक्यो, अब स्वाहा हुँदैन। अब
यहाँको पछिल्लो समयमा यहाँको एउटा चलचित्र स्वाहा भएको हो, तैपनि यहाँले हरेस खानु भएको छैन चलचित्र क्षेत्रपट्टि यहाँको।
केही त्यस्तो केही त्यो भयो। व्यापार गर्दाखेरि कहिले तल कहिले माथि भइरहन्छ।
हजुर।
घोडा चढ्ने मान्छे नै लड्ने हो। एउटा चलचित्र चलेन भन्ने बित्तिकै मैदान छोडेर भाग्ने होइन। एउटा चलचित्र चलेन भने अर्को चलचित्र चल्छ। त्यस्तो उदाहरणहरू बलिउडमा पनि धेरै छ होइन। आज चलचित्र चलेन भनेर चलचित्र चलेन डुब्यो भनेर आज मैदान छोडेर भागेको भए न अमिताभ बच्चन हुन्थ्यो, न शाहरुख खान हुन्थ्यो होइन।
हजुर हजुर।
शाहरुख खान र अमिताभ बच्चन सबभन्दा ठुलो उदाहरण हो चलचित्रमा, जो कि धेरै असफलताको बावजुद पनि टिकेर आज सर्वोच्च शिखरमा छन्।
अलिकति मैले थोरै दक्षिणतिरकै कुरा जोड्न चाहेँ, यहाँले जोडिहाल्नुभयो, म पनि उठाउन चाहन्छु। एउटा हामीले देखेको कुरा, भोगेको कुरा, हामीले रमाइलो लिएको कुरा, जस्तै त्यो बेलाको अजय देवगन, अमिताभ बच्चन होइन, अनि त्यसै गरी हाम्रो चाहिँ शाहरुख खान, अजय शाहरुख खान, ऋतिक रोशन, यी विभिन्न चर्चित त्यो बेलाका स्टारहरू अहिले पनि उत्तिकै लोकप्रिय हुनुहुन्छ है, यसमा कुनै दुई मत छैन। अझै अब मान्छे रियलमा हेर्दाखेरि उहाँहरू बुढो भइसक्नुभयो र पनि उहाँहरूको त्यो अहिले पनि त्यत्तिकै अभिनय दमदार र दर्शकले रुचाइएको पाइन्छ भने हाम्रो नेपाली चलचित्र क्षेत्रमा त्यो बेलाको नायक नायिकाहरू अहिले सबै विलय भइसके नि सर। यसमा त्यो उहाँहरूकै समकालीनको बेलाको कुरा हो। यसमा नेपालमा के चिज, यो नेपालमा किन यस्तो भएको हो सर?
त्यो आउँछ, त्यो होइन होइन, त्यो चाहिँ हो, त्यो चाहिँ हो, तर
के चिजको कमी कमजोरी हो सर हाम्रो नेपालको कलाकारहरूमा?
त्यो चाहिँ हो, तर मेकरहरूले पनि ध्यान नदिएर हो। त्यो चाहिँ मेकरहरूले रिस्क नलिएर पनि हो। अनि अर्को कुरो उता कस्तो छ भने उता अमिताभ बच्चन, शाहरुख खान, अजय देवगन, अक्षय कुमारहरू आफै फिल्म निर्माण गर्छन् कि। अहिले जति पनि उहाँहरूको हिट छ, सलमान खानहरू, शाहरुख खानहरू, अक्षय कुमार, अमिताभ बच्चन, उहाँहरू आफै प्रोडक्सन खोलेर आफैले चलचित्र बनाइरहेका छन्। सनी देओल भयो, अनि आफूले चलचित्र बनाउने आफै खेल्ने हो उहाँहरू। तर यहाँका मेकरहरू त्यस्तो छैन,
यहाँका कलाकारहरूले आफै फिल्म बनाउनु सक्नुहुन्न
आफै फिल्म बनाउनु सक्दैन या कोही रिस्क लिन नचाहेको पनि होला, त्यो हो नि त।
कि यहाँको कलाकारहरूलाई अब चाहिँ त्यो भनिएको पारिश्रमिक पनि नपाएर हो कि
नपाएर पनि होला त्यस्तो, रिस्क लिन नखोजे भने बजार पनि अब पुरानो कलाकारहरूको सकिँदै गयो भन्ठान्छन् होला यिनीहरू। नयाँ नयाँहरू हिरोहरू आइसके, एक्टरहरू आइसके, थिएटरका कलाकारहरू आइसके,
उहाँहरूकै हाली मुहाली छ अहिले।
भेटरानको आर्टिस्टहरू आइसके, एक से एक दिग्गज कलाकारहरू आइसके।
जस्तो भन्यो त्यस्तै एक्टिङ गर्ने भाइ बहिनीहरू, साथीभाइहरू भनौँ न, त्यही भएर पनि हो उहाँहरू अलिक पुरानो लागेका। त पुरानो हुँदैन, पुरानो फेरि फर्किन्छ। पुरानै हिसाबले त म पनि त पुरानै हो नि, म त अझै लेखिरहेको छु त। म अहिले यही इन्टरभ्यू दिँदा पनि म 3टा चलचित्र त लेखि नै रहेको छु नि, ठुल्ठुलो ब्यानरका फेरि, नाम अलि नभनौँ, ठुल्ठुलो ब्यानरका 3टा सेटेलाइट चलचित्र त मैले लेखि नै रहेको छु भने त्यसरी नै उहाँहरू पनि आउनुहुन्छ।
ओहो, नाम भन्न मिल्दैन। सुन्नमा आएको अब यहाँ फेरि चलचित्र र सिरियललाई पनि सँगसँगै अगाडि बढाउने।
सिरियल चाहिँ म
अब यहाँको सिरियल चाहिँ अब कुन, अब सबभन्दा अगाडि छायाङ्कन कुन हुन्छ सर?
त्यो नाम चाहिँ राखेको छैन। सिरियल चाहिँ अब म चाँडै छायाङ्कन गर्दैछु, यही हप्ता दुई हप्तामा। सिरियलको नाम राखेको छैन।
अहिले सिरियलबाट पनि राम्रो कमाइ छ होइन?
सिरियलमा राम्रो कमाइ छ, सिरियलबाट पनि राम्रो कमाइ छ।
अहिले एकदमै राम्रो प्लेटफर्म भनेको युट्युब हो होइन? त्यसैले अहिले अधिकांश नेपाली सिरियलहरूले राम्रो आम्दानीको स्रोत युट्युबलाई बनाइएको पाइन्छ। त्यही देखेर यहाँ फेरि त्यतै होमिन लाग्नु भएको हो सर?
म युट्युब, म होइन, म मेरो सुरुवातै सिरियलबाट भएको हो त। मेरो सुरुवात नै सिरियलबाट भएको, त्यही भएर सिरियल बनाउन लेख्न मलाई लाज लाग्दैन। मेरो प्रस्थान बिन्दु नै सिरियल हो भने मलाई लेख्न बनाउन मलाई किन लाज हुने? म सिरियलै बनाउँछु नि, सिरियलै लेख्छु नि म।
सर 100 यहाँलाई याद भएको मात्रै चलचित्र 135वटा भन्नुभयो होइन, 35-36वटा। तर त्यो किसिमको
मैले गनेको, मैले लेखेको चलचित्र चाहिँ 100 ठुलो पर्दाको चाहिँ 135वटा हो र 12वटा सिरियल।
यति लेखिरहँदा राज्यले यहाँलाई कुन दर्जामा यहाँलाई सम्मान गरेको छ सर?
होइन, सम्मान पनि गरिरहेछन् संस्थाहरूले, गरिरहेछन्।
संस्थाहरूले
अब
राज्यबाट चाहिँ यहाँको
राज्यबाट चाहिँ भएको छैन, राज्यबाट पनि गर्लान् नि, अझै आशा गरौँ राज्यबाट पनि गर्ला।
राज्य त यहाँले राजतन्त्र र गणतन्त्र देखिसक्नुभयो होइन, लोकतन्त्र, गणतन्त्र, राजतन्त्र,
सबै देखिसकेको छ, सब देखिसकेको छ। समयअनुसार चल्नुपर्छ। हिजो राजतन्त्रमा राजतन्त्र थियो, अब गणतन्त्रमा गणतन्त्र, जे तन्त्र आउँछ त्यो तन्त्र अनुसार चाहिँ
आफ्नो कार्य जारी रहन्छ, कर्म नगरी खान पाइँदैन भन्ने नै हो सर होइन?
चलिराख्नुपर्छ। हो,
तर सत्कर्म गर्नु पर्यो।
कर्म गर्ने फलको आशा नराख्ने भन्छ नि महाभारतमा।
जीवनलाई कसरी लिनुहुन्छ सर यहाँले?
जीवन त्यस्तो एकदम सजिलो लिन्छु म, त्यस्तो धेरै गहिरिएर पनि लिन्न।
तर
बाँचेपछि जन्मेपछि मर्नुपर्छ, सबलाई थाहा छ। भोलि मर्ने जिन्दगीमा किन तामझाम गर्नु, सरल जिन्दगी बिताउने, मिठो मसिनो खाने, साधारण तरिकाले हिँड्ने। एउटा भनाइ छ नि, खुसीमा नमात्तिने दुःखमा नआत्तिने भन्ने हुन्छ नि, त्यस्तै हो।
फर्केर हेर्दाखेरि यहाँ यो क्षेत्रमा यति सजिलै आउनुभएको होइन, त्यो पीडा, त्यो भोगाई कति दिनसम्म चाहिँ केही नखाइकन पनि त्यो यो चलचित्र क्षेत्रमा म यहाँसम्म पुग्छु भनेर लाग्नुभयो, ती अतीतलाई यहाँले कसरी लिनुहुन्छ?
होइन, म पछाडि फर्केर हेर्दै हेर्दिनँ, म पछाडि फर्केर हेर्दिनँ।
त्यो दुःखलाई बिर्सिनु भएन नि सर।
पछाडि फर्केर हेर्नु पनि हुँदैन। पछाडि त धेरै सङ्घर्ष छ नि। मैले यति सङ्घर्ष गरेको छु कि अब त्यो कुरो त भन्ने साध्य छैन। त्यो सङ्घर्षबाटै यहाँसम्म आएको छु म। मैले 2052बाट चलचित्र क्षेत्रमा सङ्घर्ष गर्दै गर्दै लगभग लगभग 5 वर्ष त भोकै बसियो होला, कहाँ कहाँ सुतिएन, के के अब के के गरिएन भनौँ न, होइन। अपमान पनि सहियो, बेइज्जत पनि सहियो, त्यो सबै कुराहरू सहँदै सहँदै आइएको त हो नि। त्यो दुःख सुख मलाई थाहा छ, मलाई भयानक दुःख पनि थाहा छ, मलाई भयानक सुख पनि थाहा छ।
अब फेरि भयानक सुख आउनेवाला छ।
होइन, भयानक सुख त मैले भोगिसकेको छु, मैले भयानक दुःख पनि भोगिसकेको छु जिन्दगीमा, भयानक सुख पनि भोगिसकेको छु।
जिन्दगी यस्तै रहेछ
कसैले नगरेको सुख पनि भोगिसकेको छु, कसैले नगरेको दुःख पनि भोगिसकेको छु।
भनेपछि।
देश विदेश पनि म धेरै ठाउँ पनि घुमेर आइसकेँ, देश विदेशको पनि मजा लिइसकेको छु। म जापान पुगेँ, म युरोप पुगेँ, युरोपको 12-13वटा देश, जसमा अब बेल्जियम, स्विजरल्यान्ड, नागाल्यान्ड, फ्रान्स स्रान्सहरू पर्छ, त्यहाँ जर्मनहरू पर्छ, अनि होल्यान्डहरू। त्यसै सिङ्गापुर गएँ, दुबई गएँ, मलेसिया गएँ, थाइल्यान्ड गएँ, यी सबै देशका परिस्थितिहरू मैले भइसकेको छु क्या। त्यही भएर मलाई त कुनै गुनासो छैन।
भनेपछि
सबैभन्दा जब विश्वको 18-20वटा देश घुमियो, तर सबैभन्दा राम्रो देश र चाहिँ आफ्नै हो, नेपालै हो।
आफ्नै देश लाग्यो, नेपाल नै एकदम स्वर्ग लाग्यो।
एकदम त्यसमा त शङ्कै छैन, त्यसमा त शङ्कै छैन।
भनेपछि जीवन एउटा दुःख र सुखको सङ्गम हो भन्दा फरक नपर्ला यहाँको बुझाइमा।
हो त, हो नि, हो। जीवन भनेको सङ्घर्ष पनि हो, दुःख पनि हो, सुख पनि हो, भोगाई पनि हो,
कति पीडा सहेर त्यो झरनाले एउटा उत्कृष्ट झरना वाह भन्ने दर्शकले हेर्दाखेरि, तर त्यो भित्र झरनाको आफ्नै कथा व्यथा होला।
सबै चिज हो।
कति हन्डा ठक्कर खाएर बनेको त्यो झरना, त्यो खहरे देख्दाखेरि कति आहा भन्ने टाइपको हुन्छ जिन्दगी। मौनता श्रेष्ठ सरको, मौनता श्रेष्ठको अहिले यहाँसम्म आइपुग्दाखेरि को त्यो कडा सङ्घर्ष, कडा दुःख र कडा मेहनतको कारणै अलिकति अहिले यो देखिएको मौनता श्रेष्ठ सर, आहा, वरिष्ठ राइटर, वरिष्ठ निर्माता,
हो। वरिष्ठ राइटर त होइन, जस स्थापित राइटर चाहिँ हो म, वरिष्ठ नभनौँ, वरिष्ठ चाहिँ हुन अझै बाँकी छ।
किन 22 वर्ष कट्नु भएको छैन र यो क्षेत्रमा?
होइन, 22भन्दा बढी भयो नि। 2052 सालबाट 2081 सालसम्म आज चलचित्र क्षेत्रमै छु म भनेपछि
22 वर्ष कटेपछि वरिष्ठमा गनिन्छ नि सर।
त्यो नियम बनाएको छ क्यारे। त वरिष्ठ चाहिँ नभनौँ, अब मभन्दा वरिष्ठ पनि हुनुहुन्छ माथि, स्थापित राइटर भनौँ न।
के हुनुहुन्छ?
म चाहिँ एउटा चलचित्र क्षेत्रको शुद्ध स्थापित चलचित्र लेखक र के अरे चलचित्र निर्माता हो कि।
अब चलचित्र क्षेत्रलाई यो अहिले विभिन्न किसिमको फन्डा ल्याउने गरिन्छ चलाउनको लागि होइन, त्यो ल्याउन के जरुरी छ र सर?
छैन, छैन, जरुरी छैन। कोही कसले फन्डा ल्याएको छ? ल्याउने ल्याउँछ नि, हामी त ल्याउँदैनौँ।
योभन्दा अगाडि त धेरै फन्डा थिए नि सर। अब रुनी, अब हलमा हिरोइनीले समायो भन्ने भरि के त्यस्तै थिए।
ए त्यस्तो त अब गर्छन्, उहाँहरूको आफ्नो आफ्नो तरिका हो। हामीले त फन्डा ल्याउँदैनौँ, हाम्रो त एकदम शुद्ध चलचित्र बनाउँछौँ, शुद्ध हलमा लाउँछौँ, पत्रकारहरू साथीहरूलाई भनेर राम्रो विज्ञापन गराउँछौँ। मिडिया चलचित्र चलाउनलाई मिडिया सबभन्दा इम्पोर्टेन्ट हो।
हजुर,
मिडियामा अब शुद्ध तरिकाले विज्ञापन गर्छौँ, शुद्ध तरिकाले हामी जान्छौँ, त्यसरी नै चलाउँछौँ। अब कसले के फन्डा गर्छ भन्नेतिर हामी जान्नौँ।
इज्जतका साथ
अहिलेसम्म भएकै त्यही हो।
कतै कतै बेजत गरेर पनि चलचित्र चलाइएको अवस्था थियो।
मेरो पछिल्लो पटक आदि तुफान 2 2079 सालमा मेरो आदि तुफान 2 रिलिज भयो, त्यो पनि हामीले शुद्ध तरिकाले चलाएको।
सर, यहाँलाई आफ्नो अमूल्य समयको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा जाँदा जाँदै
पुनः एकपटक नमस्कार। मैले सबै कुरा भनिहालेँ। मेरो नाम चाहिँ मौनता श्रेष्ठ हो। म चलचित्र लेखक, चलचित्र निर्माता हुँ। म चाहिँ 2052 सालबाट आज 2081सम्म चलचित्र लेख्दै आएको छु। चलचित्र क्षेत्रमै छु र मैले भनेको छु कि जबसम्म जीवन रहन्छ तबसम्म चलचित्र लेखि नै रहन्छ, चलचित्र बनाइ नै रहन्छ। र मलाई पहिला पहिला जसरी माया गरिदिनु भएको त्यसरी नै माया गरिदिनुहोस्। मेरो आगामी चलचित्रहरू पनि हेरिदिनु होला भन्दै फेरि नमस्कार गर्छु। त्यही हो।
दर्शकवृन्द, आजको बसाइ यहाँलाई कस्तो लाग्यो? आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? मनमा कुनै दुविधा नराखिकन जस्तो लाग्छ यहाँले कमेन्ट गरिदिनु होला, ताकि त्यो कमेन्ट नै हाम्रो मार्ग निर्देश बन्नेछ। यहाँको कमेन्टलाई सिरोपर गर्दै कार्यक्रमलाई कसरी अगाडि लानुपर्छ भन्ने हामीले निर्णय गरेर अगाडि लैजानेछौँ। र यो कार्यक्रम हेरिसकेपछि यहाँले सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि हाम्रो आउने कोसेली सबैभन्दा पहिला हजुरमा आज आओस् भन्दै अहिलेलाई हाम्रो पाहुना, आजको हाम्रो गेस्ट आदरणीय चर्चित हुनुहुन्छ, एकदमै धेरै समयदेखि यस क्षेत्रमा हुनुहुन्छ। उहाँलाई यो अमूल्य समयको लागि विशेष विशेष धन्यवाद दिँदै अहिलेलाई मलाई पनि बिदा दिनुहोस् भन्दै हजुरहरूबाट म बिट बाँड्न चाहन्छु। हस्त, नमस्कार।